नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा हामी सदाझै आज पनि उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर लामो समयदेखि एउटा पेसामा आबद्ध भएर, कुनै पनि क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका, आफ्ना अनुभवहरू बटुल्दै आउनुभएका व्यक्तित्वहरूसँग उपस्थित हुने गर्दछौँ। आज पनि सोही क्रममा एकजना व्यक्तित्वका साथमा उपस्थित भइसकेका छौँ। लामो समयदेखि नेपालको चिकित्सा क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका चिकित्सक हुनुहुन्छ। आज हामीसँग 31 वर्षदेखि नेपालको चिकित्सा क्षेत्रमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ। यसका साथसाथै रेडियोलोजीमा लगभग 25 वर्षदेखि उहाँले आफ्नो काम गरिरहनु भएको छ। आज हामी नेपालमा रेडियोलोजी कसरी सुरु भयो, रेडियोलोजीको बारेमा 25 वर्ष अगाडि उहाँले काम गर्दै गर्दाखेरि रेडियोलोजीको बारेमा बुझाइ कस्तो थियो र अहिले बुझाइ कस्तो छ र अहिले यो नेपालको चिकित्सा क्षेत्रमा आएका परिवर्तनहरू कस्ता छन्, अबको दिनमा अझ राम्रो गर्नका लागि के गर्न सकिन्छ, यी यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ रेडियोलोजिस्ट डाक्टर स्वयं प्रकाश पण्डित। उहाँ अहिले किस्ट मेडिकल कलेजमा काम गर्दै हुनुहुन्छ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर, हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको लिनुहुन्छ यहाँले?
ठिक छ। चिया कता कति, त्यति धेरै म चिया खाँदिनँ, लिँदिनँ।
हजुर, धेरै चिया लिनुहुन्न। अब यहाँको दिनको सुरुवात कसरी हुन्छ, दैनिकी कसरी चल्छ?
बिहान सुरु गरिसकेपछि कहिलेकाहीँ मात्रै चिया खाने, नत्र भने पानी खाने।
हजुर
बिहान उठेर पानी खायो, त्यसपछि फ्रेस भयो।
हजुर।
एउटा चिकित्सकीय पेसाको धर्मले बिहान फेरि क्लिनिकतिर निस्कनुपर्छ।
आहा
त्यसपछि दिनभरि अस्पताल, सरकारी अस्पताल भइन्जेल 9 to 4 अस्पताल नै थियो। अहिले सरकारी अस्पतालबाट उमेरका हलले रिटायर भइसकेपछि फेरि निजी अस्पताल, र त्यसमा पनि हाम्रो विषयमा हिजोका दिनहरूमा जनशक्ति अलिक कम नै थियो।
आहा
जनशक्ति कम भएको कारणले हामीले निजी क्षेत्रमा जाँदाखेरि पनि हाम्रो अझै पनि डिमान्डिङ छ र सजिलै चाहिँ सेवा प्राप्त हुन्छ अथवा हामीले सेवा दिनुपर्ने हुन्छ।
आहा
विशेष गरी हामीले आफ्नो शैक्षिक क्षेत्रमा पनि जीवन बिताएको हुनाले प्रोफेसर हो म, मेरो विषयको अथवा रेडियो डायग्नोसिसको, रेडियोलोजीको प्रोफेसरको नाताले अहिले किस्ट मेडिकल कलेजमा अध्ययन अध्यापनका साथसाथै काम गर्छु र मेरो अन्तर्गत अहिले वर्षको 2 जना चिकित्सा शिक्षा आयोगले एउटा प्रोफेसरको लागि 2 जना एमडी गर्ने विद्यार्थी दिने हुँदा विगत 3 वर्षदेखि त्यहाँ 5 जना 6 जना विद्यार्थी मेरो अन्तर्गत अध्ययन गर्दै हुनुहुन्छ। र दिनभरि त्यहाँ गरिसकेपछि फेरि साँझ जब त्यहाँ 3 बजे अफिस सुरु हुन्छ अनि घर आएर चिया सिया खाजा, धेरै बाहिरको चिया सिया खाजा यस्तो चाहिँ कमै मात्रै खाइन्छ, अर्जेन्ट पर्ने के गर्ने बेलामा बाहेक, किनभने स्वास्थ्यको दृष्टिले पनि र सरसफाइ, हाइजिन यी कुरा छन् छैनन् भन्ने किसिमले हामी घरमै त्यसरी बानी परेका छौँ र त्यसरी खायो।
आहा आहा
साँझ फेरि एउटा अस्पतालमा काम गर्छु, निजी अस्पतालमा 1 घन्टा जति। त्यसपछि साँझ आएर घरमा आयो, टेलिभिजन हेऱ्यो, केटाकेटीसँग अलिअलि समय कुराकानी गर्यो, यसरी दिन बितिरहेछ।
आहा। यसरी नै दिनहरू बित्छन्। अब तपाईँले नेपालको चिकित्सा क्षेत्रमा आबद्ध हुनुभएको लगभग 31 वर्ष, 30 वर्षभन्दा बढी भइसकेको छ।
31 वर्ष भइसक्यो। हो।
त्यो 31 वर्ष अगाडिको अनुभव सुनौ न, त्यति बेला कस्तो थियो नेपालको चिकित्सा क्षेत्र, अथवा तपाईँ आफै पनि अब म चिकित्सक बन्छु भन्ने सोच चाहिँ कसरी आयो?
अब वास्तवमा मैले एमबिबिएस गरेको चाहिँ 31 वर्ष हो। त्योभन्दा पनि अगाडि मैले हेल्थ असिस्टेन्ट नेपालमा जब 1972मा महाराजगञ्ज क्याम्पसमा चाहिँ स्वास्थ्य क्षेत्रको पढाइ हुन थाल्यो, अयब भनेर पढाइ हुन्थ्यो त्यतिखेर, अहिले सिएमए भन्ने गरिन्छ। त्यतिखेर मैले एचए पढेँ, हेल्थ असिस्टेन्ट पढेँ। हेल्थ असिस्टेन्ट पढिसकेपछि नेपालका साँच्चै भन्यो भने सबै ङबाट आउने मनाङ, मनपाङ, बुर्तिबाङ, बझाङ, मोरङ यस्ता जुन छन् ती भएका ठाउँहरूमा स्वास्थ्य चौकी थियो त्यतिखेर, हेल्थ पोस्ट भन्थ्यो। स्वास्थ्य चौकीहरूमा लामो समय काम गरेँ र खास गरी पहिले चिकित्सक बन्ने भनेर नै एसएलसी पास गर्ने बित्तिकै फर्स्ट डिभिजनमा पास गरेपछि एसएलसी पढ्ने भनेर, के अरे चिकित्सक बन्ने भएर त्यहाँ गएर पढ्न गइयो। केही साथीहरू तुरुन्तै रसा पढ्न जानुभयो, हामी चाहिँ त्यो अनुकूल परेन। स्वास्थ्य क्षेत्रमा काम गरिसकेपछि लामो समयपछि त्यो सुविधा नेपाल सरकारको स्थायी भएको नाताले चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजमा एमबिबिएस पढ्ने सुविधा थियो। त्यही सुविधा अन्तर्गत त्यहाँ 6 वर्ष पढ्यौँ, हेल्थ पोस्टमा काम गरेँ, यो यहाँबाट सुरु गरेँ।
सुरुवातमा चाहिँ हेल्थ पोस्टमा काम गरेर यो क्षेत्रमा सुरु गर्नुभयो, त्यसपछि मात्रै एमबिबिएस गर्नुभयो।
त्यसपछि एमबिबिएस गरेँ। आजभन्दा 31 वर्ष अगाडि एमबिबिएस गरिसकेपछि नेपाल सरकारको नियमले फेरि दुर्गम अथवा उसले खटाएको ठाउँमा सर्टेन पिरियड अथवा 3 वर्ष वा सोभन्दा बढी काम गर्नुपर्ने थियो। त्यो काम गर्दाकोमा नुवाकोटमा मेरो सरुवा भयो। नुवाकोटमा त्यतिखेरको स्वास्थ्य अवस्था त गाह्रो थियो, कठिन थियो। अहिले जस्तो जता निजी अस्पताल पनि थिएनन्, चिकित्सक पनि थिएनन्, इभन नर्सदेखि लिएर अयब पनि थिएनन् र स्वास्थ्य संस्था यी मेडिकल हल त निकै कम थिए। अस्पतालमा काम गर्दा विशेष गरी त्यहाँ सुत्केरी हुन आउने, गाउँमै सुत्केरी हो भने सुत्केरी भएको अस्पतालमा लिएर आइसकेपछि हामीले नि धेरै गर्न नसकिने, किनभने जिल्ला अस्पतालमा न एनेस्थेसिया हुन्थ्यो, न अरू केही हुन्थ्यो, न हामीसँग पनि धेरै अनुभव थियो। र कतिपय बिरामीलाई हामीले त्यहाँबाट काठमाडौँ रिफर गर्नुपर्ने, रिफर गर्दा कसैको बाटोमै बच्चा बित्ने, कसैको बाटोमै बच्चा डेलिभरी भएर आमा बित्ने, र त्यो दुःख धेरै भइसक्यो। यस्तै यस्तै क्रममा एकजना क्यानाडियन स्वास्थ्यकर्मी, सम्भवतः मलाई लाग्छ उहाँ नर्स हुनुहुन्थ्यो होला, उहाँले यो अवस्था देख्नुभयो। यो अवस्था दिइसकेपछि यो सुत्केरी महिलालाई जीवन जोगाउन, यो बच्चा जोगाउन के गर्यो भने गर्न सकिन्छ यहाँ न्यूनतम, अरू सबै कुरा त हामीले गर्न सक्दैनौँ भनेपछि उहाँले नै आशय दिनुभयो, एउटा अल्ट्रासाउन्ड मेसिन दिनुभयो उहाँले। त्यतिखेर अल्ट्रासाउन्ड मेसिन दिनुभयो।
तपाईँ नुवाकोटमा काम गर्दै गर्दा?
हामीले नुवाकोटमा काम गर्दै गर्दा अल्ट्रासाउन्ड चलाउँदा जानिँदैन थियो। अनि त्यसपछि उहाँले त्यो मेसिन दिएपछि उहाँकै आग्रहमा टिचिङमा आएर 2 हप्ता जति खालि मेसिन कसरी अपरेट गर्ने र गर्भवती महिलाको बच्चा सुल्टो छ उल्टो छ साल कहाँ छ भनेर हेर्ने, त्यो हेर्ने भनेर त्यति दिइसकेपछि अनि हामीले समयमै आइडेन्टिफाई गरेर डेलिभरी हुने भए त्यहाँ प्रयास गर्ने, जुन कुरो डेलिभरी गर्न सकिँदैन, बच्चा उल्टो छ, साल तल छ, बच्चा कम चलेको छ अथवा दिशा गरेको छ, यस्ता कुराहरू छन् भने समयमै हामीले रिफर प्रसुति गृह त्यतिखेर अस्पतालमा काठमाडौँ रिफर गरेपछि आमा र बच्चाको जीवन जोगिएको इक्जाम्पल चाहिँ धेरै देखियो। त्यति देखेपछि अनि मेरो इन्ट्रेस्ट फेरि रेडियोलोजीतिरै गयो।
रेडियोलोजीतिर लग्यो।
त्यसपछि मैले महाराजगञ्जमा टिचिङमा महाराजा स्वास्थ्य मन्त्रालय मार्फत टिचिङमा मैले रेडियोलोजी पढेँ र आजभन्दा 25 वर्ष अगाडि 99मा रेडियोलोजीमा एमडी सकिसकेपछि फेरि दुर्गमतिर काम गर्न जाने बेलामा यसै त चिकित्सक थोरै, त्यसमा पनि रेडियोलोजी त असाध्यै थोरै, म त सेकेन्ड ब्याच थिएन।
रेडियोलोजीको बारेमा त्यति बेला धेरै जानकारी नै थिएन।
र मैले कति अस्ति नै पनि भनेको थिएँ, मैले कतिपय ठाउँमा काम गर्न जाँदाखेरि उपत्यका बाहिर दुर्गममा जाँदा त्यतिखेरसम्म रेडियोको चलन थियो, रेडियो बजाउने, काखमा रेडियो लिएर हिँड्ने, बजारमा हिँड्दा गर्ने। त्यसपछि एफएमको आयो, रेडियो लिँदा कतिपय मानिसले रेडियोलोजिस्ट भनेपछि रेडियो बनाउनुहुन्छ बाबु भनेर मकहाँ रेडियो बोकेर पनि आउनुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै हामीले बुझाउँदै गऱ्यौँ। त्यतिखेर क्लिनिसियनहरूले पनि रेडियोलोजी भनेपछि, किन हामी त पब्लिकले पनि क्लिनिसियनले पनि रेडियोलोजी भनेपछि डाक्टरको जस्तो धेरै मतलब महत्त्व मान्यता हुँदैन थियो, किनभने हामी त सिटामोल लेख्दैनौँ, औषधि लेख्दैनौँ, बिरामीले डायग्नोसिस मात्रै गर्ने थियौँ।
महत्त्व नदिने।
बिस्तारै क्रम बढ्दै बढ्दै गइसकेपछि उपत्यका बाहिरै बढ्दै गरिसकेपछि त्यसको महत्त्व बुझाउँदै गरिसकेपछि अनि यो त नभई नहुने विषय रहेछ। बिफोर ट्रिटमेन्ट स्टार्ट सुरु गर्नुभन्दा अगाडि केही न केही रोगको बारेमा त जानकारी हुनु पर्यो भन्ने किसिमले पछि यसको बिस्तारै बढ्दै बढ्दै गयो र अहिले चाहिँ मेडिकल फ्र्याटर्निटीमा सबैभन्दा रोजिने विषय, अब चिकित्सा शिक्षा आयोगले लिने परीक्षामा पनि सबभन्दा अगाडि नाम निकाल्ने साथीहरू चाहिँ यही विषय रोज्नुहुन्छ।
यही विषयमा हुनुहुन्छ।
र अब अहिले यो ऱ्याम्पेन्ट भएछ, जताततै छ र यसको महत्त्व अझ बढ्दैछ। अझ पनि यो विषयमा हामी जेनरल रेडियोलोजिस्ट भएरै काम गरिरहेछौँ, जेनरलको सबै विषय हेर्ने। अहिले बिस्तारै बिस्तारै गएर इन्टरभेन्सन भनेर आइरहेको छ, छुट्टा छुट्टै। अब गर्भवतीको लागि छुट्टै रेडियोलोजिस्ट छ, टाउको लागि छुट्टै रेडियोलोजी छ, ढाडहरू यस्तो हेर्ने गर्ने न्युरो रेडियोलोजी, न्युरो स्पाइन, यिनीहरू छुट्टै छ। र यसले बिस्तारै बिस्तारै कतिपय सर्जरीको कुरा पनि रिप्लेस गर्दैछ।
जस्तो डाक्टर यहाँले कुरा गर्नुभयो अगाडि 31 वर्ष अगाडि सुरु गर्दाखेरि एउटा अस्पतालमा चाहिँ गर्भवती महिलाको बच्चा चाहिँ कस्तो छ भन्ने खालको थाहा पाउने पनि त्यति बेला सुविधा थिएन भन्ने खालको कुरा गर्नुभयो।
सुविधा थिएन, हो
त्यति बेलाको अवस्थालाई यहाँले कसरी सम्झिनुहुन्छ? त्यो त एउटा इक्जाम्पल भयो, त्यो सँगै तपाईँले धेरै ठाउँमा गएर काम गर्नुभएको छ, धेरै दुर्गम ठाउँमा।
हो हो। त्यतिखेरको अवस्था निकै नाजुक थियो। जो हुने खाने छन्, जो कम्पलसरी पर्ने छन्, उनीहरूको एम्बुलेन्स भनेको हेलिकप्टर थियो। तर जसको छैन, जहाँ गाडी जाँदैन, जहाँ फ्लाइट पनि जाँदैन अथवा के अरे हेलिकप्टर पनि जान सक्दैन, त्यो ठाउँमा डोकोमा बोक्नु पर्यो। अनि के भन्छ त्यो स्ट्रेचर पनि हुँदैन थियो, डोली हो, डोलीमा दुईतिर बोकेर, डोलीमा बोकेर आमाहरूलाई ल्याउनु पर्ने अवस्था थियो।
स्ट्रेसर।
फेरि लामो दूरीको भयो, बाटो राम्रो थिएन, निकै दयनीय अवस्था थियो। धेरै महिलाहरू त्यो बेलामा बच्चा र महिलाको चाहिँ जीवन निकै कठिनमा पर्थ्यो। अधिकांश बच्चाहरू त डेलिभरी हुन नसकेर वा भइसकेपछि पनि इन्फेक्सन भएर वा ब्लिडिङ भएर बितेको अवस्था थियो। इन्फेन्ट मोर्टालिटी रेट नेपालको त्यतिखेरको अवस्था हेऱ्यो भने पनि निकै धेरै थियो। म्याटर्नल मोर्टालिटी रेट भनेको गर्भवती भइसकेर सुत्केरीका कारणले मृत्यु हुने आमाको सङ्ख्या पनि धेरै थियो। अहिले घटेर चाहिँ 100को हाराहारीमा घटिसकेको छ।
अब त्यति बेला र अहिलेको अवस्थालाई तुलना गर्नुपर्दा परिवर्तनहरू त धेरै नै भइसकेका छन्। अहिले त्यति बेलाको कुरालाई चाहिँ हामीले अहिले के कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्न सकिराखेका छैनौँ, त्यो सँगसँगै लिएर जानुपर्ने केही कुराहरू छुटेका जस्तो लाग्छ तपाईँलाई?
अब पहिलाको दाँचोमा हेर्ने हो भने अहिले अस्पतालहरू पनि धेरै ठाउँमा बने, मेडिकल कलेज बने, अस्पताल बने, अझ अस्पतालमा निजी अस्पतालहरू एक किसिमले भन्नु घर घरै पुगेका छन्, घर घरै पुगेका छन्। हाम्रो चिकित्सकको सङ्ख्या पनि निकै धेरै छ, नर्सिङको सङ्ख्या पनि धेरै छ, अरू प्यारामेडिक्समा पनि सङ्ख्या पुगेको छ यथेष्ट मात्रामा। तथापि इक्विटेबल डिस्ट्रिब्युसन चाहिँ छैन, होइन। जस्तै काठमाडौँमा हेर्ने भने चिकित्सकको सङ्ख्या एउटा चिकित्सकको भागमा 850 पर्छ। अहिले पनि उपत्यका बाहिर हेर्ने हो भने एउटा चिकित्सककोमा 150 जना जनसङ्ख्या पर्छ, बिरामी पर्छ भनौँ न, त्यस्तो छ। तर ती सबै सुविधाहरू सबै जाँदा जाँदै पनि अझै सँगसँगै किसिमले सबै क्वालिटी र एकाउन्टेबिलिटी सँगसँगै गएको छैन। तपाईँ बिरामी भएर म कहाँ आइसकेपछि म तपाईँको रोगप्रति जिम्मेवार हुनुपर्ने नि, त्यो जिम्मेवारी हुने सट्टा मैले के गरेको छु त्यति गर्ने अनि अरू जिम्मेवारी चाहिँ नलिने, यो प्रवृत्ति अझै बढ्दैछ। सरकारले यसमा निगरानी त गरेकै छ, तर अब सरकार स्वास्थ्यको मात्रै निगरानी गरेर भने अरू अरू कुरा पनि गर्नु पर्यो, अन्त अन्ततिर लागेको छ र सरकारी निगरानी पनि पुगेको छैन भने अर्कोतिर लगानी पनि पुगेको छैन। र तेस्रो तथा महत्त्वपूर्ण कुरा के छ, डक्टर नर्स, म दुईटाको कुरामा विशेष गएँ। अब हामीसँग अहिले भन्ने हो भने जनसङ्ख्याको आधारमा यथेष्ट मात्रामा नपुगेको होइन, पुगेको छ। हामीलाई कति डाक्टर चाहिन्छ भन्ने चाहिँ हिसाब किताब त कसैले रिसर्च गरेको छैन। वर्षको 2100 भन्दा बढी त 1995 त सिटै थियो, आयोगले निकाल्छ। त्यसपछि गएर चाइनाबाट, बङ्गलादेशबाट, अरू छिमेकी राष्ट्रबाट पढेर आउने गरेर त्यति त छ। तर ती सबै डक्टरहरू, ती नर्सहरू किनभने पलायन हुने अवस्था छ, किनभने यहाँ लोकसेवा खुल्दैन, कसैले जागिर खान पाउँदैन। निजीमा गयो, निजी अस्पतालहरूले पनि जीवन निर्वाह गर्ने पैसा दिन सक्दैनन्,
आफूले जति लगानी गरेको छ पढ्नका लागि त्यो खालको प्रतिफल पाइँदैन।
दिँदैनन् भन्नुभन्दा मेडिकल कलेजमा गयो त्यसले जीवन निर्वाह गर्ने पैसा दिँदैनन् भन्नुभन्दा दिनै सक्ने अवस्था हुँदैन उनीहरूको पनि, उनीहरूले नि कहाँ पाएर दिने, भए जति दिने सर्टले भने। अर्को एउटा समस्या के छ भने पढाइ त हामी जहाँ पनि गर्छौँ, एमबिबिएस पनि पढ्छौँ, नर्सिङ पनि पढाउँछौँ, एमडी पनि पढाउँछौँ, डिएम पनि पढाउँछौँ, तर सबैको आखिरी भोलि पास भएपछि त यही देशभित्र गर्ने हो, कुना कन्दरा काप्चा जहाँ गएर काम गरे पनि बिरामी त सबै एकै प्रकारका हुन्। अब साधन स्रोत छैन एउटा कुरा छ, साधन स्रोत भएको ठाउँमा पनि अब इफिसियन्सी चाहिँ बराबर भएन। किन बराबर भएन भने सरकारी र सामुदायिक अस्पतालहरू, मानव वीर अस्पताल, शिक्षण अस्पताल, पाटन अस्पताल, यस्ता केही अस्पताल छन् जहाँ बिरामीको चाप निकै धेरै छ। त्यहाँ बिरामीको चाप धेरै छ, विद्यार्थी भए पनि जनशक्ति कम भएका कारणले समयमा उपचार हुन पाएको छैनन् अथवा ढिलो भएको छ, धेरै हेर्नु परेको छ, बाध्यता छ।
एकजना डाक्टरले नै धेरै बिरामीहरूलाई हेर्नुपर्ने बाध्यता छ।
त्यसले सबै कुरो हेर्ने बेला उसलाई हेर्दा सबै कुरो सोच्न सक्यो कि सकेन, कुनै कुरा मिस गर्यो कि पनि सकेन भने अर्कोतर्फ निजी मेडिकल कलेज अथवा निजी अस्पतालहरू अथवा बाहिरतिर जुन छ त्यो ठाउँमा पनि विद्यार्थी त आयोगले दिएको छ, काउन्सिलले त विद्यार्थी दिएको छ, त्यहाँ पनि विद्यार्थी त पढ्दै हुनुहुन्छ।
बिरामीप्रति जिम्मेवार भएर काम गर्न सकेको छैन।
अब 3 वर्षपछि अथवा सर्टेन ड्युरेसन कोर्स उहाँ पास त हुनुहुन्छ, आउने त यही बजारमा हो। तर त्यहाँ उहाँहरूले चाहिँ बिरामीसँग यथेष्ट मात्रामा बिरामी नभएका कारणले बिरामीसँग खेल्न पाइएन। हाम्रो पेसा कस्तो भने किताब पढेर मात्रै, नलेज मात्रै लिएर भएन, भोलि बजारमा जाने बित्तिकै स्किल चाहियो, त्यो स्किल चाहिँ हुन सकेन, व्यवहारिक ज्ञान चाहिँ हुन सकेन।
व्यवहारिक ज्ञान चाहिँ भएन।
त्यसैले हामीले एउटा आयोगसँग के रिक्वेस्ट गरेका थियौँ भने अब सरकारले नै व्यवस्थापन गर्नुपर्छ बिस्तारै होला। रेजिडेन्सी भन्छौँ हामी जुन पढ्दै गरेका छौँ, त्यो रेजिडेन्सी प्रोग्राम चाहिँ रोटेसन गर्ने। उपत्यका बाहिर जस्तै चितवनमा पढेको कोही विद्यार्थी छ भने त्यसलाई वीरमा ल्याएर काम गर, 2 महिना 4 महिना 6 महिना वीरमा काम गरेको मान्छे चितवनमा गएर काम गर, ताकि उसले पनि सिक्न पनि पाओस्, किनभने भोलि त हाम्रो जीवनसँग खेल्ने उयो। त्यसो भएको रोटेसन गर्नु पर्यो। अर्को एउटा अहिले देखेको समस्या के छ भने स्वास्थ्यमा व्यापारीकरण भयो। व्यापारीकरण चाहिँ एउटा स्वास्थ्य सेवामा व्यापारीकरण भयो, अर्को शिक्षामा पनि व्यापारीकरण भयो। भन्न त पत्र पत्रिका हेर्दाखेरि बाहिरतिर अरू सबै शिक्षामा भयो पनि भनिन्छ। अब प्यारामेडिक्स पढाउने संस्था 221वटा त निजी मात्रै छन्, त्यसपछि 46वटा सामुदायिक छन्, लगभग 270वटा देशैभरि छन्। ती स्वास्थ्य संस्था हेर्न पनि हामी हिँडियो, क्वालिटी कस्तो छ त, त्यहाँ पढाउने शिक्षक छ, त्यहाँ पढाउने स्रोत साधन छ, कक्षा कोठा छ, उनीहरूलाई सिकाउने गर्ने कुरो आउने विद्यार्थी छन्, बिरामी छन् छैनन्, उनीहरूसँग सिकाउने बिरामी आउँदैमा फेरि छोड्न त भएन नि, त्योभन्दा माथि चाहियो नि त जाने गरेको। त्यो गर्न निकै नाजुक अवस्था छ। त्यसैले हामीले यो पनि भनेका छौँ, स्वास्थ्य संस्थालाई पनि अब खोलिसकेको मान्छे खर्च गरे मान्दैनन् नि, खर्च भइसकेको छ उनीहरूको, यो गरेको छ, अलिअलि कमाउला भनेर बसेका छन्, सबैको निर्वाह पनि भएको छैन। मर्जर गर्ने, स्वास्थ्य संस्था मर्जर गर्ने एउटा, अर्को चाहिँ रेजिडेन्सी प्रोग्राम रोटेसन गर्ने। वीर अस्पतालको चिकित्सक जुन छ त्यो भनेको विद्यार्थी चिकित्सक, त्यो विद्यार्थीलाई पठाउनुहोस् चितवन, त्यसपछि चितवनको मान्छे छ भने त्यसलाई अर्को ठाउँ पठाउनुहोस्, ताकि उसले अलिकति भए पनि स्किल व्यवहारिक हो, स्किल जान्न सकोस्।
व्यवहारिक ज्ञान पनि सिकोस् भन्ने हो।
त्यस्तै जस्तो अर्को रोटेसन गर्ने। अनि अर्को एउटा समस्या के छ, लोकसेवा खुल्दैन। लोकसेवा नखोलेपछि हाम्रा उत्पादन भएका चिकित्सक र नर्स कहाँ जाने? निजीतिर अलिअलि भौतारिँदै गयो, त्यहाँ पनि आम्दानी छैन, कतैबाट पैसा आउँदैन, त्यो संस्थाले कति पैसा दिन्छ, जीवन निर्वाह हुँदैन। अनि हुइम चल्यो अब विदेश जाने। अब अहिले प्रत्येक घर परिवारमा चाहे त्यो चिकित्सक होस्, चाहे त्यो नर्स होस्, चाहे अरू होस्, जुनसुकै फिल्डमा पनि विदेश अहिले यस्तो बनिदियो कि कुनै परिवारको सदस्य विदेश गएन भने त्यो परिवार सोसाइटीमै उसको ह्युमिलेट हुने।
अरू जुनसुकै फिल्डमा काम गरिराखेको होस्।
अब एउटा लहरमा चल्यो, फलानु गयो मेरो साथी म पनि जान्छु भनेर विद्यार्थी जान थाले, लहर चल्यो। अर्को समाजमा पनि अब उसको बच्चा बच्ची त यहीँ बसेका छन्, जानै सकेनन् अथवा परिवारका सदस्यले जानको निम्ति चाहिने खर्च गर्न सकेनन्, समाजले त्यसरी हेरिदियो भन्ने आभास भयो। भने अर्को कुरो हो त नि यहाँ बस्ने भन्ने हो भने लोकसेवा पनि खुल्दैन, निजीमा पनि हुँदैन, त्यसैले त्यो सेवा पनि गर्न पाउँदैनन्, उत्पादन मात्रै भयो। त्यसैले त्यसलाई पनि सरकारले सम्बोधन गर्न सक्यो भने
अहिले देखिएको स्वास्थ्य क्षेत्रमा देखिएको समस्या चाहिँ यो यहाँले कुरा उठाउनु भयो, यो चिकित्सकहरू पलायन हुने, नर्सहरू पलायन हुने भनेर, यो चाहिँ जुनसुकै क्षेत्रमा पनि यो समस्या धेरै नै छ।
त्यो चाहिँ समस्या छ। हो छ, हो हो हो
अहिले विद्यार्थीहरू, युवा पुस्ताहरू चाहिँ देशमा बस्न चाहँदैनन्। चिकित्सक र नर्सको हकमा चाहिँ यहाँले कसरी हेर्नु भएको छ? नेपालमा सेटिस्फाई हुन सक्ने अवस्था छ छैन, अथवा जति लगानी गरेर जति खर्च गरेर एउटा विद्यार्थी चाहिँ डाक्टर बन्छ अथवा नर्स बन्छ, उसले चाहिँ त्यो खालको पारिश्रमिक पाएर नेपालमा काम गर्न सक्ने वातावरण छ कि छैन अहिले?
हो भन्छ। अब यसरी कम्पेयर गर्नुपर्छ, एउटा लगानीको आधारमा एउटा विद्यार्थीले एउटा चिकित्सक नर्स पढ्नेले कति लगानी गरेर त्यो डिग्री एक्विजिसन गर्यो, दोस्रो चिकित्सक र नर्स बाहेक अरू पेसाकाले कति लगानी गरेर त्यो डिग्री एक्विजिसन हासिल गरे, त्यो एउटा गर्नुपर्छ।
अह अह
नत्र भने एउटा शाखातीत बस्यो अथवा एउटा नासु बन्यो, कुनै अफिसमा बसेकोले सर्टेन अमाउन्टले उसले जीवन निर्वाह गर्नुपर्ने, चिकित्सक भएकै नाताले उसलाई चाहिँ त्यो 2 गुणा 3 गुणा स्यालेरी दिनुपर्ने भन्ने कुरा पनि त्यो बजारमा उठ्छ।
अह उहुँ, उहुँ,
त्यसो भएको हुनाले उसलाई नै धेरै पैसा दिनुपर्छ भन्ने एउटा कुरा छ।
उहुँ,
त्यो अर्को भने उसले जीवन निर्वाह गर्न सकोस् र उसले जति घन्टा त्यहाँ खटेर काम गर्न सक्ने हो त्यो हिसाबले नेपाल सरकारले पैसा दिन सक्यो भने, मतलब आर्थिक पैसै दिनुपर्छ भन्ने छैन, बच्चालाई पढाइदियोस्, स्कुल पढाइदियोस्, अनेक उपायहरू छन्।
उहुँ, उहुँ,
जस्तै श्रीलङ्काले स्वास्थ्य सेवा निःशुल्क छ, श्रीलङ्कामा जनताको सबै पब्लिकको लागि स्वास्थ्य सेवा निःशुल्क छ, तर त्यहाँ सबै चिकित्सक त्यहीँ बस्छन्, सबै ह्याप्पी छन्, किनभने उसलाई जीवन निर्वाह हुने अथवा समाजमा बाँच्न सक्ने गरी उसले पेमेन्ट दिएको छ।
उहुँ, उहुँ,
अब यहाँले सोध्नुभएको नेपालमै बस्यो भने के गर्छन् त भन्दा, एउटा त नेपाल सरकारले कति चिकित्सक र नर्स चाहिने हो त एनालिसिस गर्नुपर्छ।
उहुँ।
अनावश्यक रूपमा धेरै उत्पादन गर्ने बित्तिकै सबै कुरालाई लोकसेवा खोलेर सबैलाई सर्भिस दिन सक्ने भन्ने पनि नहोला, नर्सलाई पनि दिन सक्ने नहोला।
अह। कहाँ व्यवस्थापन गर्ने भन्ने कुरालाई चाहिँ सरकारले ध्यान दिनु पर्यो।
वो व्यवस्थापनको कुरा चाहिँ सरकारले ध्यान दिनु पर्यो। भोलि अब उत्पादनलाई रोक्नुपर्ने हो कि आफूलाई पुग्ने भएपछि उत्पादन रोक्नुपर्ने हो कि होइन हो।
अह। कति चाहिने हो भन्ने यथेष्ट एउटा दृष्टिकोण चाहिँ बनाएर हिँड्नु पर्यो।
जस्तो कि दक्षिण कोरियामा हेर्नुहोस्, दक्षिण कोरियामै उत्पादन थोरै भएर बिरामी सेवा दिन नसकेका हुन् कि भनेर त्यहाँको सरकारले बढाउँछु भन्यो।
उहुँ,
अहिले भएको कोटामा हामी बढाउँछौँ भन्दा त्यहाँ ठुलो आन्दोलन भयो, त्यसपछि कसरी समाधान गरे त्यो त थाहा भएन।
उहुँ,
भने जस्तै एउटा सरकारले सङ्ख्या तोक्न सक्नु पर्यो, खालि खोल्न दिएर सबै मान्छेले इच्छा भएका मान्छेले पढुन्, पैसा तिरेर भएर पढ्ने हो, बिजनेस हो, यहाँ नदिए विदेश जान्छन् भन्ने एउटा चर्चा पनि छ।
उहुँ,
दोस्रो कुरा चाहिँ ती भएका व्यक्तिलाई यहाँ चाहिँ सरकारले दिन सक्यो भने, काम दिन सक्यो भने यो पलायन हुने अवस्थाबाट घट्छ। यही अवस्था केही वर्ष अगाडिसम्म इन्डियामा थियो।
उहुँ।
इन्डियाका चिकित्सकहरू पनि, नर्सहरूको त थाहा भएन, निकै पलायन भए। अहिले तपाईँले अस्ट्रेलिया, अमेरिका, बेलायतदेखि हेर्नुभयो भने हुन त जनसङ्ख्या ठुलो छ, जनसङ्ख्या ठुलो भयो भने प्रोपोर्सनेट हेर्दा त एउटै हो।
अह, अह।
प्रशस्त मात्रामा छन्, तर त्यहाँको अवस्था सुधारिएको हुनाले अहिले फिर्ता हुने, त्यहाँबाट फिर्ता हुने पनि छन्।
अहिले नेपालमा चाहिँ हामीले कसरी चर्चा भइरहेको छ अनि यो विषयलाई केही समयमा यही अवस्था भइराख्यो भने चाहिँ केही समयमा हामीले चाहिँ उपचार गर्नका लागि डाक्टर पनि नपाउने अवस्था हुन सक्छ है भन्ने खालका चर्चाहरू पनि हुने गरेका छन्।
हो, त्यो चाहिँ होइन, त्यसमा चाहिँ म मान्दिनँ। त्यो चाहिँ निकै चर्चा आयो। निकै चर्चा आएपछि हामीले एउटा के अरे चिकित्सा शिक्षा आयोगसँग नर्सिङ चाहिँ यहाँ सबै बन्द भएर पढ्न नपाएको हुनाले सबै छिमेकी राष्ट्र बोर्डरमा गएर नर्सिङ पढ्न गए भनेर भाषण गर्नुभयो। राजनेताहरूले नै ठुल्ठुलो भाषण गर्नुभयो, के हो भनेर हामीले त्यहाँ बसेको आयोगका मान्छेसँग पनि सोध्यौँ। उहाँले एनालाइसिस गरेछ कि 2 वर्षमा विदेश जानको 234 जनाले मात्रै स्वीकृति लिनुभएको छ। यहाँबाट स्वीकृति नलिकन पढ्न जानु पाइँदैन, पढेर आएपछि त्यो सर्टिफिकेट चाहिँदैन, रजिस्ट्रेसन हुँदैन।
नर्सहरूले।
जम्मा 234 जना, त्यो भनेको जतिसुकै यहाँ खोले पनि 2-4 जना जाने गर्ने भनेको मान्छे गइरहन्छ। अहिले पनि एसएलसी पास गर्ने बित्तिकै बेङ्गलोरतिर इन्जिनियरिङ पढ्ने यहाँ छन् नि, खाली छन् नि, मान्छे गइरहेछन् नि, त्यो केही समय जान्छ।
यो
त्यसो भएर त्यो होइन। अब चिकित्सक खोज्नलाई विदेशी ल्याउनुपर्छ भन्ने पनि होइन। वर्षमा 2100 जना चिकित्सक उत्पादन हुन्छन् एमबिबिएस, त्यस्तै 1200 1300 ठ्याक्कै डाटा थाहा भएन मलाई, एमडी उत्पादन हुन्छ नेपालमै विदिन the country. भने बाहिर जाने भनेर कति जाने? हिजोसम्म अलिकति अमेरिका थियो, अमेरिका पनि निकै टाइट गरेको छ, बेलायतले लगभग बन्दै जस्तै गर्यो, छिट्टफुट्ट छिट्टफुट्ट। अस्ट्रेलियाले पनि सुनिराख्नु भएको छ पत्र पत्रिकामा, त्यहाँ जाँदाखेरि ब्याचलर नगरिकन नजानु, त्यहाँ गाह्रो भयो के भयो भनेर आइराखेकै छ। उनीहरूले माइग्रेसनलाई अब निकै मतलब उ गरेको छ, सहज रूपमा सक्ने थियो, त्यो अवस्था छैन।
सहज रूपमा जान सक्ने अवस्था छैन।
भने क्यानाडाले त काम गर्न आउने मान्छे, पढ्न आउने विद्यार्थीलाई समेत पैसा छ भने आऊ, नभए यहाँ काम गर्न पाइँदैन, जुन 20 घन्टा कति काम गर्न दिन्थ्यो त्यो पनि दिँदैन भनेर भनेको अवस्था छ। धेरै चाहिँ बाहिर जान सक्ने अवस्था छैन, छाट्टफुट्ट अलिअलि जाने कुरो अब हिजो पनि थियो, आज पनि छ। उत्पादन धेरै भएको हुनाले चिकित्सकको खाँचो यहाँ हुँदैन, अब नर्सिङको खाँचो पनि हुँदैन, त्यसमा पनि छ, त्यो चाहिँ होइन, भ्रम फैलाउने काम मात्रै हो।
जसरी बाहिर चर्चा भएको छ यो चाहिँ गलत भ्रम फैलाउने मात्रै कुरा भयो। हजुर डाक्टर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी 31 वर्षदेखि चिकित्सा पेसामा आबद्ध भएर काम गर्दै आउनुभएका डाक्टर स्वयं प्रकाश पण्डितसँग उहाँको अनुभवहरूको बारेमा कुराकानी गर्दैछौँ। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्,
डाक्टर, हामीले अगाडि नेपालको चिकित्सा क्षेत्रको बारेमा अलिकति कुरा गऱ्यौँ। अब यहाँले रेडियोलोजिस्ट भएर काम गरेको पनि 25 वर्ष भइसकेको छ।
भयो।
यो रेडियोलोजीको बारेमा कुरा गरौँ। सुरुवातमा रेडियोलोजिस्ट बन्छु भन्ने सोच चाहिँ कसरी आयो यहाँको?
यो विषयमा जानुभन्दा अगाडि अघिको एउटा सानो तपाईँको यो पपुलर टिभी मार्फत के भन्न चाहेँ भने, जसरी नेपालका चिकित्सक नर्सहरूको जागिर नेपाल सरकारकोमा दिँदाखेरि संस्थाको लोकसेवा आयोग छ, लोकसेवा आयोगले दिए जस्तै निजी क्षेत्रमा काम गर्ने सबै निजी क्षेत्रमा काम गर्ने क्वालिफिकेसन क्वालिफाइड छ भन्नुको निम्ति एउटा आयोग, निजी क्षेत्र एउटा आयोग नेपाल सरकारले स्थापना गरिदिनु पर्यो। अहिले के समस्या छ भने म एउटा कलेजमा जान्छु, अर्को अर्को कलेजमा जान्छ भेरिफिकेसन गर्नु। म एउटा ठाउँमा प्रोफेसर भइसकेँ, अर्को ठाउँमा जाँदा फेरि त्यहाँको आफ्नै क्राइटेरियाले फेरि प्रोफेसर हुने कि के हुने भन्ने एउटा ह्युमिलेसन। दोस्रो कुरा, हाम्रो देशमा विभिन्न देशबाट पढेर आउनुभएका साथीहरू हुनुहुन्छ, अब उसको चाहिँ भेरिफिकेसन इक्विभ्यालेन्ट लिनु पर्यो। अब कसको कसले इक्विभ्यालेन्ट गर्ने, कसको कसले इक्विभ्यालेन्ट लिने, को जिम्मेवारी हुने हो भन्ने किसिमले अहिले दिन त टियुलाई भनेर तोकेको छ, तर त्यसले दिने हो कि होइन छैन, एड्रेस नीति छैन।
यथेष्ट नीति चाहिँ छैन।
त्यसैले गर्दा कतिपय साथीहरू इक्विभ्यालेन्ट नभएका कारणले पनि कतिपय ठाउँमा आफ्नो सेवा दिन सक्नु भएको छैन। यद्यपि काउन्सिलमा दर्ता भएपछि निजी सेवा दिनलाई रोकटोक छैन। त्यसैले यस्तो एउटा आयोग बनाउनु पर्यो जुन आयोगले गर्दा निजी क्षेत्रमा काम गर्न चाहने चिकित्सक नर्सहरूको निम्ति पनि त्यो आयोगले अब ठिक छ भनेर रजिस्ट्रेसन भएको व्यक्तिलाई उसले स्वइच्छाले उसले जहाँ चाहेको छ, निजी कलेज होस्, निजी चाहिँ स्वास्थ्य संस्था होस्, जहाँ गएर पनि उसले काम गर्ने चाहिँ वातावरण सिर्जना होस्। त्यो चाहिँ लोकसेवा आयोग बनाएको छ। सरकारले एउटा निजी क्षेत्रको निम्ति पनि एउटा आयोग, यो सरकारलाई मेरो चाहिँ एउटा आग्रह छ।
यो चाहिँ सरकारको लागि तपाईँले सुझाव दिनुभयो।
हामीले काउन्सिल र आयोग मार्फत पनि यो कुरा राखेका छौँ। अब त्यति धेरै कुरो अगाडि गएको छैन। अब जहाँसम्म रेडियोलोजीको कुरा गर्नुभयो, अघि मैले भने म जिल्ला अस्पतालमा मेडिकल अफिसर भएर काम गर्ने बेलामा त्यहाँ भएका बिरामी, विशेष गरी गर्भवती महिला र गर्भभित्र रहेको बच्चाको अवस्थाका कारणले दुखी थियौँ। त्यो दुखीको बेलामा एकजना क्यानाडियन स्वास्थ्यकर्मीले एउटा अल्ट्रासाउन्ड मेसिन उहाँले उपलब्ध गराउनु भयो, जुन बेलामा अल्ट्रासाउन्डको बारेमा केही थाहा पनि थिएन। रेडियोलोजी भनेको त मैले अहिले निवेदन गरिसकेँ, रेडियो बनाउँछस् भनेर आउने मान्छे थिए। त्यहाँबाट मैले जुन अल्ट्रासाउन्ड सिकेँ एक दुई हप्ता जुन टिचिङ अस्पतालमा, त्यसपछि मेरो त्यही विषयमा इन्ट्रेस्ट भयो र मैले त्यही विषयमा एमडी पढेँ शिक्षण अस्पताल किर्तिपुरमा।
यहाँले भन्नुभयो रेडियोलोजिस्ट भन्दा रेडियोलोजीमा काम गर्ने भन्दाखेरि चाहिँ रेडियो बनाउने व्यक्ति हो भनेर त्यस्तो खालको बुझाइ थियो सोसाइटीमा त्यति बेला भनेर।
त्यो कम्युनिटीमा त्यस्तो खालको पनि थियो।
अब अहिलेको अवस्थामा के छ, रेडियोलोजीको बारेमा कतिको बुझ्नु भएको छ?
अब उपत्यका बाहिर अहिलेको अवस्थामा अब चिकित्सकले रेडियोलोजी चाहियो नभनिकन पनि अहिलेको अवस्थामा बिरामी आफैले रेडियोलोजिस्ट खोज्ने अवस्था आयो। अब यी सबै कुरा जस्तै रेडियोलोजी भन्ने त एक्सरे, सिटी स्क्यान, एमआरआई, त्यसपछि गएर यो अल्ट्रासाउन्ड होइन, त्यसपछि थुप्रै पेट स्पेक्ट, पेट सिटी, यस्ता थुप्रैहरू छन्। त्यसमा पनि अल्ट्रासाउन्ड भनेपछि बोलीचालीको भाषामा भिडियो एक्सरे, बोलीचालीको भाषामा भिडियो एक्सरे भनेको हुनाले अब पब्लिकले अथवा पिपुलले चाहे क्लिनिसियनले जसले पनि भिडियो एक्सरे यो कहाँ हुन्छ र कसले गर्छ भनेर खोज्ने गर्ने गरेर यो उपत्यकाभित्र मात्रै होइन, उपत्यका बाहिर दूरदराजमा पनि अहिले यो खोज्ने अवस्था रह्यो। किनभने जनताले खोज्यो अथवा बिरामीले खोजे, बिरामीले खोजेपछि त्यो बेगर उपचार गर्ने चिकित्सकलाई पनि के छ त के छ त आइडिया धेरै भएन। त्यसैले गर्दाखेरि त्यो रिपोर्ट निकै चाहिने आवश्यक जरुरी पर्यो। यो अहिले सबैभन्दा अगाडि विषय बनेको छ। र यो रेडियोलोजीको ठ्याक्कै यति भन्ने त छैन।
नेपालमा कहिलेबाट सुरु भयो यो रेडियोलोजीको सेवा चाहिँ?
जब 1846मा वीर अस्पताल स्थापना भयो, 1946मा साउनको 12 गते वीर अस्पताल स्थापना भइसकेपछि वीर अस्पतालको ठाउँमा जुन इन्डियाका हाम्रा कम्पाउन्डरहरूले आएर चलाउनु भएको थियो, त्यहाँबाट अनि अर्को जर्मनीमा ट्रेन गर्नुभएको के ऊ हुनुहुन्थ्यो, के अरे एकजना डाक्टर जो बितेर जानुभयो हो, उहाँ जर्मनी ट्रेन गर्नु विश्व हिरालाल के होला हो, उहाँले नै नेपालमा चाहिँ अल्ट्रासाउन्ड मेसिन उहाँले जर्मनीमा तालिम लिइसकेपछि नेपालमै लिएर आउनुभयो।
हजुर।
नेपालमा लिएर आएपछि क्षेत्रपाटीमा उहाँले आफ्नो स्थापना गर्नुभयो। त्यहाँपछि अल्ट्रासाउन्ड हुन्छ, यसको आवश्यकता रहेछ भन्ने बिस्तारै डिसिमिनेट हुँदै गरिसकेपछि 1956मा अनि नेपालमा वीर अस्पतालमा सानो एउटा सिटी स्क्यान स्थापना भयो। बिस्तारै गरेर 1972 कि कतिमा शिक्षण अस्पतालमा सुरु भयो र बिस्तारै बिस्तारै अहिले अब देशभरि सबै ठाउँमा छ। र सरकारी संस्थाहरूमा पनि नेपाल सरकारले उपकरण किन्दाखेरि रेडियोलोजीका उपकरणहरू चाहिँ प्रशस्त किन्ने गर्छ, सिटी होस्, एमआरआई होस्।
अहिलेको अवस्थामा रेडियोलोजिस्टहरू कति हुनुहुन्छ नेपालमा?
अहिले 600 देखि 700 को बिचमा 600।
यो विषयको पढाइ नेपालमा नै हुन्छ अहिले?
यो विषयको पढाइ नेपालमा हुन्छ, अधिकांश धेरै ठाउँमा हुन्छ। काठमाडौँ उपत्यका बाहेक बाहिर पनि धरानदेखि लिएर सबै मेडिकल, धेरैजसो मेडिकल कलेजहरूमा यो विषयमा पढाइ हुन्छ र वर्षमा 50 भन्दा बेसी नै रेडियोलोजिस्ट उत्पादन निस्कनुहुन्छ वर्षमा नेपालबाटै।
रेडियोलोजिस्टहरू चाहिँ उत्पादन हुनुहुन्छ। अब रेडियोलोजीको बारेमा त धेरैले बुझिसक्नु भएको छ अहिलेको अवस्थामा। यो रेडियोलोजी विभाग अस्पतालभित्र भएको रेडियोलोजी विभागमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ चिकित्सकले, बिरामीले अथवा रेडियोलोजिस्टहरूले?
अब रेडियोलोजी के छ भनेदेखि यो रेडिएसन इन्ड्युस गर्ने चिज हो।
हो।
अल्ट्रासाउन्ड अथवा भिडियो एक्सरेबाट रेडिएसन विकिरण आउँदैन। एमआरआई छ, एमआरआईबाट विकिरण आउँदैन। तर एक्सरे छ, एक्सरेका थुप्रै विधाहरू छन्। जेनरल एक्सरे गर्ने, इन्टरभेन्सन एक्सरे गर्ने, त्यसपछि गएर सिटी गर्ने, सिटी बाहेक चाहिँ अब क्याथ ल्याब जुन इभन मुटुको जुन कार्डियक एरेस्ट हुन्छ, हार्ट एट्याक हुँदाखेरि जुन क्याथ ल्याब स्टेन्टिङ गर्छौँ नि, त्यो चाहिँ कार्डियोलोजिस्टले गर्नुहुन्छ। यस्ता कुराहरू गर्दै यसबाट रेडिएसन आउँछ अर्थात् विकिरण आउँछ। त्यो विकिरणले बिरामी, त्यहाँ काम गर्ने कर्मचारी र सर्टेन एरियामा यदि राम्रोसँग उपकरण जडान गरिएको छैन भनेदेखि बाहिर हिँड्ने, बाटोमा हिँड्ने व्यक्तिहरूलाई समेत यसले रेडिएसन आउन सक्छ, विकिरण हुनसक्छ। र विकिरण भनेको एक किसिमले हाम्रो शरीरका रगतका सेलहरूलाई त्यसले मार्छ, बन्न त बनिरहन्छ, मार्छ र लङ टर्म एक्सपोजर भयो भनेदेखि त्यसले क्यान्सर बनाउँछ। एउटा क्यान्सर, अर्को चाहिँ म्युटेसन। अहिले फेरि चर्चामा छ म्युटेसन गर्दैन भन्ने पनि आएको छ, तर यसले म्युटेसन गर्छ। र म्युटेसन भनेको जसले रेडिएसन धेरै पाइसकेको छ त्यो रेडिएसन भएको त्यसको बाल बच्चामा चाहिँ केही न केही कन्जेनाइटल डिफर्मिटी, एनोमालीहरू, विकलाङ्ग भन्छ नि, हो विकलाङ्ग हुने, आइक्यू थोरै हुने अथवा हात खुट्टामा केही समस्या हुने, यस्तो किसिमले आउन सक्छ,
यो विकिरणले चाहिँ यस्ता खालका समस्याहरू देखा पर्न सक्छ।
हुन सक्छ।
अब ध्यान दिनुपर्ने कुरा चाहिँ के छ यसमा?
अब सबैभन्दा ठुलो कुरा के छ भनेदेखि अब बिरामी आइसकेपछि बिरामीले त्यो सेवा दिनै पर्यो। पहिलो कुरा बिरामीले अनि त्यसलाई रिफर गर्ने चिकित्सकले कानुनले त गर्ने व्यक्तिले पनि फिर्ता गर्न पाउँछ। उसले के विचार गर्न, यो आवश्यकता हो कि होइन त्यो जज गर्नु पर्यो। कस्ट र बेनिफिट एनालाइसिस भन्छ नि व्यापारमा, नाफा र नोक्सान हिसाब गर्ने भने जस्तै बिरामीलाई यो सेवा नलिएको खण्डमा बिरामीको उपचार गर्न कठिनाइ पर्छ, उसको रोग अझ बढेर जान सक्छ भन्ने भयो भने त्यसलाई त्यो बेनिफिट हुने भयो, एक्सरे अथवा सिटी जे चाहिने हो गराउने। यो नभए पनि अरू तरिकाबाट पनि रोग निदान गर्न सकिन्छ भन्ने भयो भने सकेसम्म त्यो एउटा नगराउने, चिकित्सकले सल्लाह नदिने, बिरामीले पनि जता पायो त्यतै मात्रै गर्ने।
आवश्यक पर्दा मात्रै यसको प्रयोग गर्ने।
त्यसो गर्दाखेरि रेडिएसन घट्यो एक। अर्को कुरा रेडिएसनमा अब आइसकेपछि बिरामी आइसकेपछि त त्यहाँको स्वास्थ्यकर्मीले सर्भिस दिनु पर्यो। सर्भिस दिनको निम्ति सकेसम्म अल्ट्रा प्रिन्सिपल भन्ने छ, त्यो भनेको सकेसम्म दोहोऱ्याउनु भएन। एउटा एक्सरे गरिसकेपछि उसलाई राम्रो आएन, क्वालिटी पुगेन, यो भएन भनेर फेरि दोहोऱ्याउने, सुरुवातमै ध्यान दिएर उसलाई सकेसम्म रिपिट गर्न नपरोस्, के खोजेको के चाहिएको बरु बिरामीलाई अरू बढी इन्स्ट्रक्सन दिएर गर्नु पर्यो।
सुरुवातमा नै ध्यान दिएर चाहिँ राम्रो निकाल्नुपर्छ।
त्यसले गर्दाखेरि अनि क्वालिटी चाहिँ अप्टिमम खालको निकाल्न पर्यो। यो चाहिँ हाम्रो टेक्निसियनको कुरा हो। त्यसो गर्दाखेरि दोहोऱ्याएर गर्नु पर्दैन, दोहोऱ्याएपछि रेडिएसनको मात्रा त आधा नै घट्यो। अनि अर्को अब जो कर्मचारी हो, त्यहाँ काम गर्ने कर्मचारी, बिरामी त एक दिन दुई दिन 5 दिन आउला, कर्मचारी त सधैँ छ।
हो।
त्यसको निम्ति रेडिएसन प्रोटेक्सन भनेर एउटा कोठा नै बनाएको हुन्छ नेपाल सरकारले। नेपालमा धेरै जसो ठाउँमा त्यो बनाइसकेको छ। कोठाको सिल्डिङ गर्ने, त्यसपछि अनि डिस्टेन्स मेन्टेन गर्ने, अलिकति टाढा बस्ने त्यहाँ भनेकै छ। अनि सिल्डिङ गर्ने भनेको आँखामा नजिकै बसेर काम, आँखामा लगाउने चस्मा, थाइरोइड घाँटीमा लगाउने पेटी, अनि शरीरमा लाउने। र त्यति गर्दाखेरि पनि अर्को एउटा डोजीमिटर हुन्छ, यस्तोमा झुन्डाएर आफूले गर्दै गऱ्यो, गर्दै गएपछि कति रेडिएसन आयो र ती 3 महिनामा त्यो जाँच गर्नुपर्छ। ती 3 महिनामा जाँच गर्दाखेरि त्यहाँ सर्टन डोज लिमिट भनेर राखेको छ, जस्तो कि 1 मिलिसिभर्ट, मिलिसिभर्टमा नाप्छ, 1 मिलिसिभर्ट जम्मा डोज पाउने हो पब्लिकले, तपाईँहरू जस्तोले जम्मा 1 मिलिसिभर्ट भने हामी स्वास्थ्यमा काम गर्ने हामीले 20 मिलिसिभर्ट पर इयर, एक वर्षमा 20 मिलिसिभर्टभन्दा बढी भयो भने अब उसलाई चाहिँ त्यो ठाउँबाट अन्यत्र राख्नु पर्यो अथवा केही समय छुट्टी दिनु पर्यो। र यो बाहेक अर्को त्यहाँ काम गर्ने कर्मचारी जो महिला कर्मचारी हुनुहुन्छ उहाँहरू गर्भवती हुनुहुन्छ, गर्भवती बन्नु होला। गर्भवती बनेको बेला छ, अवस्था छ भने एउटा महिलाले सुरुवातीमै गर्भवती भएको कुरा जानकारी दिनु पर्यो, थाहा हुँदैन। र दोस्रो कुरा गर्भवती भइसकेपछि गर्भवतीकोबाट डेलिभरी नभएसम्मको अवधि रेडिएसन इन्ड्युस एरियामा काम गराउनु भएन, एक्सरेमा काम नगराउने, सिटीमा काम नगराउने, उसलाई त्यस्तै अरू ठाउँमा अर्कै ठाउँमा काम गराएर त्यो बच्चा र बच्चासँगैको महिलालाई पनि जोगाउनु पर्यो। अनि हामीले जुन काम गर्दैछौँ, हामीले काम गर्ने बाहेक कोठामा ढोकामा सिल्ड हाल्ने, त्यसपछि कहीँ टुटे फुटेको छ भने तुरुन्तै रिपेयर गर्ने गरेर डोज चाहिँ घटाउन सकिँदैन।
यो रेडिएसनबाट बच्नका लागि चाहिँ हजुर।
डोज जेरो बनाउन सकिँदैन, डोज जेरो बनाउन सकिँदैन, जेरो बनाउन रेडिएसन बच्नको निम्ति घटाउने अनि डोजिमिटरले त्यति गर्दाखेरि कति पायो भनेर डोजिमिटर मार्फत मेजरमेन्ट गर्ने, मेजरमेन्ट गरेपछि 20 मिलिसिभर्ट पर इयर भन्दा बेसी छ भने केही समय रेडिएसन इन्ड्युसिङ एरियाबाट अन्यत्र काम लगाउने,
विशेष गरी चाहिँ रेडियोलोजी विभागमा काम गर्ने व्यक्तिहरूले चाहिँ ध्यान दिनुपर्ने भयो।
ध्यान दिनु पर्यो। अब अहिले त्यो बाहेकै के छ भने सियाम चलाउनुहुन्छ हाम्रो अर्थोपेडिक सर्जनहरूले, न्युरो सर्जनहरूले, क्याथल्याब चलाउनुहुन्छ कार्डियोलोजिस्टहरूले र इन्टरभेन्सन रेडियो, ती पनि रेडिएसन इन्ड्युस इन्स्ट्रुमेन्ट हुन्, त्यहाँबाट पनि रेडिएसन आउँछ। अब बिरामी अब हार्ट एट्याक भएर गएको बिरामी छ, त्यसलाई रेडिएसन आउँछ भनेर बाहिर बस्नु त भएन। फेरि डिस्टेन्सको कुरा छ, त्यो टाढा बस्न पनि सकिँदैन, बिरामीको नजिकै बसेर बिरामी चाहिँ टाँसिएर उसलाई दिनुपर्ने स्टेन्टिङ गर्ने हो, गर्नुपर्ने। त्यस बेलामा चाहिँ सिल्डिङ भन्छ, सिल्ड गर्नु पर्यो। मेसिनले जुन रेडिएसन फाल्ने हो त्यो रेडिएसन फाल्ने मेसिनलाई पनि बार हाल्ने, बार हुन्छ, बार हुन्छ, त्यसको त्यो प्रोसेस छ, बार हाल्ने ताकि त्यहाँबाट डाइरेक्ट रेडिएसन नआओस्, स्क्याटर रेडिएसनलाई रोक्न सकिँदैन। र अर्को कुरो जो चिकित्सक हो जस्तो स्वास्थ्यकर्मी हो उसले चाहिँ ज्याकेट लगाउने, लिड ज्याकेट।
अब यो रेडिएसनको कारणले शरीरमा अथवा स्वास्थ्यमा चाहिँ कस्तो खालको असर गर्छ?
अब तुरुन्तै रेडिएसन पाउँदाखेरि थोरै भयो भनेदेखि त सुरुको सुरुको बेलामा जहाँ रेडिएसनले नछोएको ठाउँ छ, जस्तै जकेट लगाउँछ घुँडासम्म छ, नी जोइन्टभन्दा तलपट्टि छ, सुरुमा रौँ झर्ने, इपिलेसन, त्यहाँको रौँ झर्ने, इराइथेमा रातो हुने, त्यसपछि गएर थोरै काम गरेको छ भने पनि त्यो कर्मचारी अथवा व्यक्ति छिटो थाक्ने त्यस्तो हुने गर्छ।
अह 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 अह
अनि अब फेरि यो डोज डिपेन्डेन्ट पनि छैन, ड्युरेसन डिपेन्डेन्ट पनि छैन, कति डोजले हुन्छ भन्ने पनि छैन।
अह
तर त्यसपछि गएर स्टोक्यास्टिक र नन स्टोक्यास्टिक इफेक्ट भन्छ, पछि गएर त्यो व्यक्तिलाई ब्लड क्यान्सर हुन सक्ने सम्भावना एउटा रह्यो।
लङ टर्ममा गएर त्यो हुने भयो।
लङ टर्ममा त एक्युटको बेलामा त नजिया हुने, वाक वाक लाग्ने, भमिटिङ बान्ता पनि हुने, थकाइ लाग्ने, त्यसपछि छालामा चाहिँ त्यो रातो रातो बिबिराहरू उठ्ने, त्यहाँ भएको रौँहरू झरेर जाने, चिलाउने, यो चाहिँ बेसिक हो। यो बेसिक हो। यो चाहिँ केही दिनमा हराएर जान्छ अथवा रेडिएसनबाट टाढा रहिदियो भने हराएर जान्छ। तर लङ टर्ममा गरी जो व्यक्ति हो त्यो कर्मचारीलाई उसलाई रेडिएसनले गर्दाखेरि क्यान्सर हुन सक्ने, क्याट्र्याक्ट मोतीबिन्दु हुन सक्ने, अनि महिलाहरूमा छ भनेदेखि गोनाडल इफेक्ट गरेर बच्चा नहुने, अथवा मेलमा छ भने अर्गानोजेनेसिस जुन हो टेस्टोस्टेरोन फर्मेसन हुने हो त्यो चाहिँ रिड्युस हुने, र त्यो बाहेकै उसलाई केही भएन भने पनि उसको बच्चामा सिब्लिङ पछि जन्मने बच्चामा पनि कन्जेनाइटल एनोमालिस विकलाङ्गहरू भएर निस्कन सक्छ।
अब यो रेडिएसनको कारणले चाहिँ समस्याहरू देखियो भनेर कसरी थाहा पाउन सकिन्छ त?
त्यस्ता इक्जाम्पल थुप्रो छन्। अब यो धेरै गाह्रो छ, यो चाहिँ रेडिएसनले गर्दा हो अब अथवा नन रेडिएसन इन्ड्युसले गर्दा हो भनेर त्यो भनेको मेजरमेन्ट गर्ने हो। त्यही रेडिएसन डोज कति पाए, रेडिएसन वर्कर छ, रेडिएसन वर्करमा उसले कति पाइराखेको छ भनेर थाहा पाउने हो।
रेडिएसन मेजरमेन्ट गर्ने।
यही कुरा बेलायतमा पनि अब डिबेट छ। बेलायतमा एउटा के स्टडी गर्यो भने एमङ the doctor मध्येमा क्यान्सर हुने अथवा death rate is higher in radiologist than the among the other doctors गर्दाखेरि के हो त, रेडिएसन इन्ड्युसले गर्दाखेरि रेडियोलोजिस्टहरू छिटो बिरामी भएका अथवा मृत्यु भएको हो त उस्तै उस्तै कलिगमा भनेर उनले स्टडी गर्यो। स्टडी गर्दाखेरि डेफिनेटली रेडिएसनले गर्दाखेरि हो भनेर चाहिँ पत्ता लागेको चाहिँ छैन।
अह अह रेडिएसनले गर्दाखेरि यस्ता समस्या आएको हो भनेर ठ्याक्कै पत्ता लगाउन अहिलेसम्म सकिएको छैन।
तर कम्पेयर गर्दाखेरि चाहिँ होइन, कम्पेयर गर्दाखेरि डेथ किन धेरै भयो त, डेथ अर्ली डेथ किन भयो भन्ने चाहिँ कन्फर्म गर्न सकेन। तर रेडिएसनले गर्दाखेरि क्यान्सर हुन्छ, यो सिब्लिङमा यस्तो आउँछ भन्ने चाहिँ प्रुफ भएको छ,
अब यो रेडियोलोजी विभागमा तपाईँले काम गर्दै गर्दा चुनौतीहरू त धेरै नै छन् यो क्षेत्रमा सुरुवातीदेखि अहिलेसम्म आउँदाखेरि।
छ।
अब सरकारी पक्षबाट चाहिँ यो जुन रेडियोलोजी विभागमा काम गर्दाखेरिका चुनौतीहरू छन् त्यो समाधान गर्नका लागि चाहिँ सरकार पक्षले के गर्नु पर्ला?
अब यो रेडिएसनबाट जोगिन पहिला पब्लिकले के बुझ्नु पर्यो भने हामी एक्सरे गर्न बस्छौँ। अब नेपालमा क्यु सिस्टम भने पनि क्यु सिस्टम हुँदैन नि, धेरै लागु हुँदैन।
लागु हुँदैन।
मेरो मान्छे तेरो मान्छे, मलाई अर्जेन्ट त्यसलाई अर्जेन्ट, नन अर्जेन्टमा आउनुहोस् भन्यो भने इमर्जेन्सी नभएको को पालो आउनुहोस् भन्ने हो भने एउटा खाली हुन्छ।
इमर्जेन्सी यो त्यो भन्ने हुन्छ।
हामीले एक्सरे गर्ने भने जसको इमर्जेन्सी छैन त्यो आउनुहोस् भन्ने भने खाली हुन्छ इमर्जेन्सी।
अह
त्यसैले गर्दाखेरि एउटाको पालो आउँछ, अरू मान्छे पालो मिच्छ भित्रै बस्दिनुहुन्छ।
अह
जुन एरिया छ त्यो पब्लिकले के बुझिदिनु पर्यो भने हाम्रो स्टाफले भन्छ, भन्दै गरेर कराउने, झगडा गर्ने, पालो मिच्न लाऊ भन्ने आदि इत्यादि कुरा आउँछ। त्यसैले आफूलाई परेको बेलामा बाहेक त्यो कोठाभित्र अरू मान्छे गएर नबस्दिने, यो पब्लिकको जिम्मेवारी हो।
उहुँ, उहुँ,
हाम्रो कर्मचारीको हाम्रो पनि जिम्मेवारी हो, हामीले उसलाई बाहिर राख्नुपर्छ, बुझाउन सक्नुपर्छ।
उहुँ,
तर प्रब्लम त्यही क्यु सिस्टमले गर्दाखेरि हुन्छ। अब नेपाल सरकारले यो जुन छ समस्या, एउटा त के छ भने क्वालिटीका मेसिनहरू पनि क्वालिटी भएन भने स्क्याटर रेडिएसन भनेको डाइरेक्ट जाने रेडिएसन बाहिर छरिएर आउने रेडिएसन हुन्छ, त्यो रेडिएसनले पनि असर गर्छ र त्यो रेडिएसन बाहिर जान्छ, लो क्वालिटीको मेसिन चाहिँ।
उहुँ,
त्यसो भएर क्वालिटी चाहिँ सरकारले नियम त बनाएको छ तर कार्यान्वयन गरिदिनु पर्यो।
उहुँ,
एउटा क्वालिटीको मेसिन चाहिने हुन्छ। दोस्रो कुरो कोठा, बन्द कोठा बनाउने जुन हो त्यो कोठालाई राम्रोसँग मोनिटर गरेर क्वालिटी रेडिएसन प्रुफ बनाउनुपर्छ। र तेस्रो कुरा चाहिँ जुन हाम्रो स्टाफ ट्रेनिङ दिने कुरा छ, यो ट्रेनिङ दिने कुरालाई पनि बुझाउनुपर्छ।
उहुँ,
र चौथो हाम्रो कलिगले बुझ्ने कुरा, हाम्रो क्लिनिकल कलिगहरूले के बुझ्नु पर्यो भने whenever necessary ask radiation inducing equipment whenever necessary, जब आवश्यक पर्दैन भने त्यो बेलामा नगराऊ, किनभने रेडिएसनबाट फाइदाभन्दा बेफाइदा नै धेरै छ,
उहुँ। सकेसम्म त्यो क्षेत्रमा नगएको राम्रो।
नगएको राम्रो, त्यसो भन्न खोज्छु।
हजुर डाक्टर, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब स्वास्थ्य सेवामा, स्वास्थ्य सर्भिसमा धेरै वर्ष काम गरिसकेँ। अहिले बिस्तारै बिस्तारै स्वास्थ्य सेवा निकै सुधार हुँदै गइराखेको छ र यो सुधारले अझै सुधार लिएर इन्टरनेसनल स्ट्यान्डर्डमा पुग्ला र नेपाल सरकारले एउटा जसरी कुनै एउटा सानो देश बन्यो भने सबै देशले रिकग्निसन गर्छ नि, त्यस्तै नेपालको चिकित्सा सेवालाई पनि अन्तर्राष्ट्रिय रिकग्निसन हुनु पर्यो। स्वीकृति काउन्सिलमा रजिस्ट्रेसन हुन्छ, वर्ल्ड मेडिकल फेडरेसनमा एउटा दर्ता गर्ने प्रक्रिया जुन हो त्यसलाई नेपाल सरकारले पनि फेसिलिटेसन गरिदिनु पर्यो। गर्न त आयोग र काउन्सिलले गरेको छ एउटा स्वास्थ्य सेवा, त्यो भनेको बाहिर गएर काम गर्न त पाइएकै छ, त्यसले रोकेको त छैन। नरोकेको भए पनि एउटा रिकग्निसनको कुरा भयो त्यो स्वास्थ्य सेवामा। दोस्रो कुरो स्किल बढाउनको निम्ति नेपाल सरकारले अहिले मैले भने जस्तै रोटेसनल रेजिडेन्सी प्रोग्रामलाई मर्जर गर्ने प्रोग्राम, त्यसपछि क्वालिटी एसुरेन्सका कुराहरूमा चाहिँ सरकारले अलि निगरानी गर्नु पर्यो, अलि चुस्त निगरानी गर्नु पर्यो।
ध्यान दिनु पर्यो।
र रेडियोलोजीमा पर्न पर्दाखेरि हाम्रो स्टाफ, हामी पब्लिक र क्लिनिसियन सबैले सकेसम्म रेडिएसन इन्ड्युसिङ जुन इक्विपमेन्टहरू हो त्यसलाई वेनेभर स्ट्रङ इन्डिकेसन भए मात्रै प्रयोग गरिदिनु पर्यो, नभएदेखि त्यसलाई प्रयोग नगर्न पर्ने हुन्छ।
हजुर डाक्टर, यहाँले महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि यो यहाँ र यहाँको प्राइम टेलिभिजनको सम्पूर्ण परिवारजनलाई मेरो पनि धन्यवाद। यहाँहरू आफ्ना कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद डाक्टर साहब।
हस्।
दर्शकवृन्द, आजको चिया गफमा हामीले विशेष गरी लामो समयदेखि चिकित्सा पेसामा आबद्ध भएर काम गर्दै आउनुभएका रेडियोलोजिस्ट डाक्टर स्वयं प्रकाश पण्डितसँग उहाँका अनुभवहरूको बारेमा कुराकानी गर्यौं। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वको साथमा पुनः उपस्थित हुने नै छौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।